पार्टीलाई रूपान्तरण गरेर अघि बढाउन सफल भएको कांग्रेस उपसभापति विश्वप्रकाशको भनाई। कांग्रेसभित्रको आन्तरिक असन्तुष्टिमा अल्झने छुट कसैलाई नरहेको उल्लेख। विगतका कुरालाई थाती राखेर निर्वाचनमा केन्द्रित हुन नेकपाका नेता सापकोटाको आग्रह। कम्युनिस्ट दलहरूप्रति फैलाइएको भ्रमलाई चिर्नुपर्ने भनाई। निर्वाचन आचार संहिता लागू भएको 10 दिनमै निर्वाचन आयोगले सोध्यो 21 उम्मेद्वारलाई स्पष्टीकरण। आचार संहिता उल्लङ्घन घटना बढे जिम्मेवार बन्न आयोगको आग्रह। बेलायती प्रधानमन्त्री स्टारमर र चीनका राष्ट्रपति सी बीच भेटवार्ता। बेलायतसँग दीर्घकालीन रणनीतिक साझेदारीका लागि चीन तयार रहेको उल्लेख। र काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा न्युरो टिम एनआरटी विजय, सङ्कटा क्लब 3-1 गोल अन्तरले पराजित। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। नेपाली कांग्रेसका उपसभापति विश्वप्रकाश शर्माले जेनजी आन्दोलनपछि पार्टीलाई रूपान्तरण गरेर अघि बढाउन सफल भएको बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित कांग्रेस रामेछापको निर्वाचन केन्द्रित कार्यक्रममा उपसभापति शर्माले पार्टीको नेतृत्व चयनदेखि उम्मेद्वार छनौटसम्म पुग्दा पार्टीलाई रूपान्तरण गरेर अघि बढाउन सफल भएको बताउनु भएको हो। प्रतिनिधि सभा निर्वाचन अघि कांग्रेसभित्रको आन्तरिक असन्तुष्टिमा अल्झने छुट कसैलाई नरहेको उहाँले बताउनुभयो। उहाँले अघिल्लो निर्वाचनको तुलनामा यसपटक 165 क्षेत्रमध्ये 106 ठाउँमा नयाँ अनुहार पठाएको उल्लेख गर्नुभयो। महिला उम्मेद्वारको संख्या पनि केही धेरै राखिएको र आगामी दिन अझै बढाएर जाने उहाँको भनाइ छ। उपसभापति शर्माले पार्टीभित्र सबै पक्षलाई सन्तुलन मिलाएर सबैलाई न्यायोचित तवरले टिकट वितरण गरेको दावी गर्नुभयो। उहाँले विभिन्न मापदण्डका आधारमा पार्टी सभापति गगन थापालाई भावी प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरेको बताउनुभयो। भावी प्रधानमन्त्रीको उम्मेद्वार बीच बहस भए आफ्ना उम्मेद्वारलाई जुनसुकै स्थानमा पठाउन कांग्रेस तयार रहेको उहाँको भनाइ छ।
होलान्, विमति छन् होला, विशेष महाधिवेशन हुनुहुन्थ्यो हुनुहुन्न थियो भन्ने मतहरू आयो होला। अब हामी त्यतातिर फर्केर जाने तपाईँ हामीलाई अहिले फागुन 21 सम्म सुविधा छैन, समय छैन, त्यतातिर अल्मलिनु हामी हुँदैन। नेपाली काङ्ग्रेस पार्टीको विशेष महाधिवेशन भयो, विशेष महाधिवेशनले नयाँ नेतृत्व लिएर आयो। विशेष महाधिवेशनबाट विविध सन्दर्भमा नेपाली काङ्ग्रेस पार्टीको अहिलेको सन्दर्भका दृष्टिकोणहरू बने। त्यस पछाडि हामी निर्वाचनमा छौँ। बस यो विषयमा अहिले हामी यति नै जानु छ। कसैलाई छलफल बहस गर्न मन लाग्यो भने पनि पहिला फागुनको 21 गते सकिएपछि अलि जाँगरिलोले 21 गते चुनाव सकिने बित्तिकै 5 बजेपछि छलफल गरे भयो। आज एक दिन विश्राम गरौँ न त थाकेका छौँ भन्ने लाग्यो भने 22 गते बिहानदेखि छलफल गरे भयो।
उहाँले पार्टीले बनाएको आचार संहितालाई गम्भीरतापूर्वक कार्यान्वयन गर्न निर्देशन दिनुभयो। शर्माले देश बनाउने भिजन सहितको पार्टीको घोषणापत्र छिट्टै सार्वजनिक गरिने जानकारी दिनुभयो। नेपाली कांग्रेसको 3 दशकभन्दा लामो राजनीतिक अभ्यासमा ब्रेक लागेको छ। पार्टीभित्र लामो समय पकड जमाएका पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको 34 वर्ष लामो संसदीय उम्मेद्वारीको परम्परा यसपटक रोकिएको छ। कांग्रेसभित्रको नेतृत्व परिवर्तनसँगै देउवा स्वयं चुनावी प्रतिस्पर्धाबाट बाहिरिँदा यसलाई सामान्य उम्मेद्वारी परिवर्तनभन्दा ठूलो राजनीतिक संकेतका रूपमा हेरिएको छ। पार्टी सभापतिमा गगन थापाको उदयसँगै कांग्रेसले पुस्तान्तरणलाई औपचारिक दिशा दिएको देखिन्छ। देउवा युगमा स्थापित वरिष्ठता, अनुभव र निरन्तरताको राजनीतिलाई चुनौती दिँदै थापाले उम्मेद्वारी छनौटमा नयाँ मापदण्ड अघि सारेका छन्। यही निर्णय प्रक्रियाले देउवालाई मात्र होइन, पार्टीका थुप्रै प्रभावशाली र अनुभवी नेताहरूलाई पनि टिकटबाट बाहिर राखेको छ। एक रिपोर्ट।
शेरबहादुर देउवा नेपाली कांग्रेसका मात्र होइन, समग्र नेपाली राजनीतिका सबैभन्दा अनुभवी नेता मध्ये एक हुन्। 2048 सालदेखि निरन्तर संसदीय निर्वाचन जित्दै आएका देउवाको पार्टी नेतृत्व, सरकार सञ्चालन र गठबन्धन राजनीतिमा उनको भूमिका निर्णायक रहँदै आएको थियो। पार्टीभित्र लामो समय पकड जमाएका शेरबहादुर देउवाको 34 वर्ष लामो संसदीय उम्मेद्वारीको परम्परा यसपटक रोकिएको छ। कांग्रेसभित्रको नेतृत्व परिवर्तनसँगै देउवा स्वयं चुनावी प्रतिस्पर्धाबाट बाहिरिँदा यसलाई सामान्य उम्मेद्वारी परिवर्तन भन्दा ठूलो राजनीतिक संकेतका रूपमा हेरिएको छ। पार्टी सभापतिमा गगन थापाको उदयसँगै कांग्रेसले पुस्तान्तरणलाई औपचारिक दिशा दिएको देखिएको छ। देउवा युगमा स्थापित वरिष्ठता, अनुभव र निरन्तरताको राजनीतिलाई चुनौती दिँदै थापाले मात्र होइन, पार्टीका थुप्रै प्रभावशाली र अनुभवी नेताहरूलाई पनि टिकटबाट बाहिर राखेको छ। कांग्रेसको यो कदमले पार्टीभित्र गहिरो बहस जन्माएको छ। यो आवश्यक सुधार हो कि पार्टीको परम्परामाथि गरिएको जोखिमपूर्ण प्रयोग भन्ने बहस अहिले देखिएको छ। एकातिर युवा नेतृत्व र नवीकरणको सन्देश दिएको छ भने अर्कोतर्फ यसले आन्तरिक असन्तुष्टि र विभाजनको सम्भावना पनि बोकेको छ। 34 वर्षसम्म नटुटेको देउवाको रेकर्ड भङ्ग हुनु नेपाली कांग्रेसको राजनीतिमा एउटा निर्णायक मोडका रूपमा स्थापित हुँदैछ। यो निरन्तरता यसपटक रोकिनुका पछाडि कांग्रेसभित्रको गहिरो परिवर्तनको चाहना मुख्य कारण बनेको देखिन्छ। पार्टीको पछिल्लो महाधिवेशनपछि गगन थापाको सभापतित्वमा आएको नयाँ नेतृत्वले अब अनुहार मात्र होइन, राजनीति पनि बदलिनुपर्छ भन्ने सन्देशलाई व्यवहारमा उतार्ने प्रयास गरेको छ। गगन थापा लामो समयदेखि कांग्रेसभित्र सुधारवादी धारको प्रतिनिधि मानिँदै आएका नेता हुन्। स्वास्थ्य, शिक्षा र सुशासनका मुद्दामा मुखर रहँदै आएका थापाले पार्टीभित्र युवाको भरोसा जित्दै आएका थिए। सभापति बनेसँगै उनले उम्मेदवारी छनौटमा उमेर, निरन्तरता, अवसर र संगठन निर्माणको योगदानलाई आधार बनाउने नीति अघि सारेको देखिन्छ। यही नीतिको प्रत्यक्ष असर देउवामाथि पर्यो। पार्टीभित्र देउवाको प्रभाव अझै बलियो भए पनि नयाँ नेतृत्वले एक व्यक्ति दशकौंसम्म उम्मेद्वार बन्ने अभ्यास अन्त्य हुनुपर्छ भन्ने सन्देश दिन खोजेको देखिन्छ। देउवा मात्र होइन, कांग्रेसका अन्य थुप्रै वरिष्ठ नेता पनि यसपटक टिकटको सूचीबाट बाहिरिएका छन्। यसले कांग्रेसभित्र पुरानो नेतृत्व र नयाँ पुस्ताबीचको दूरी झनै स्पष्ट बनाएको छ। देउवाको उम्मेदवारी रोकिएसँगै एक पक्षले यसलाई साहसी र ऐतिहासिक निर्णय भन्दै स्वागत गरेको छ। उनीहरूको अनुसार कांग्रेसले ढिलै भए पनि पुस्तान्तरणको बाटो समातेको छ। तर अर्को पक्षले यसलाई भावनात्मक र व्यक्तिगत निर्णयको रूपमा व्याख्या गरेको छ। पार्टीको आन्तरिक लोकतन्त्र, परम्परा र योगदानको सम्मान नगरी गरिएको निर्णयले भविष्यमा गम्भीर असर पार्न सक्ने चेतावनी उनीहरूले दिएका छन्। देउवा सुदूरपश्चिम क्षेत्रमा मात्र होइन, राष्ट्रिय राजनीतिमा पनि प्रभावशाली अनुहार थिए। उनको अनुपस्थितिले कांग्रेसको चुनावी रणनीतिमा नयाँ चुनौती थपिएको छ। तर गगन थापा नेतृत्वको पक्ष भने आत्मविश्वासी देखिन्छ। उनीहरूका अनुसार चुनाव व्यक्तिमुखी होइन, मुद्दामुखी हुनपर्छ। नयाँ उम्मेद्वार, नयाँ भाष्य र नयाँ शैली मार्फत मतदाता आकर्षित गर्न सकिने उनीहरूको विश्वास छ। नेपाली कांग्रेसले यसपटक लिएको निर्णय साहसी छ, यद्यपि जोखिमपूर्ण पनि छ। शेरबहादुर देउवा मात्र होइन, अन्य प्रभावशाली ठानिएका नेताहरूको निरन्तर संसदीय यात्रामा पूर्णविराम लाग्नु इतिहासको एउटा महत्वपूर्ण मोड बनेको छ। गगन थापाको नेतृत्वमा कांग्रेसले नयाँ बाटो समातेको छ। यो बाटोले कांग्रेसलाई कति सफल बनाउनेछ त्यो भने निर्वाचन परिणामले देखाउने नै छ।
नेपाली कांग्रेसले सभापति गगन थापा, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र रासोपाले वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अघि सारेको छ। सम्भावित भावी प्रधानमन्त्रीको उम्मेद्वारहरू चुनावी घर दैलो अभियानमा लाग्दा यी उम्मेद्वारको शैक्षिक योग्यताको विषयमा पनि चर्चा आएको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको विवरणमा भावी प्रधानमन्त्रीमा प्रस्तावित उम्मेद्वारहरूमा एमाले अध्यक्ष ओली बाहेक अरू सबैको योग्यता खुलाइएको छ। यशोदा भण्डारीको रिपोर्ट।
आसन्न चुनावमा विभिन्न दलले भावी प्रधानमन्त्रीको रूपमा आआफ्ना उम्मेद्वारहरू अघि सारेका छन्। नेपाली कांग्रेसले सभापति गगन थापा, नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्रीका उम्मेद्वारका रूपमा प्रस्ताव गरेका छन्। सम्भावित भावी प्रधानमन्त्रीका उम्मेद्वारहरू चुनावी घर दैलो अभियानमा लाग्दै गर्दा यी उम्मेद्वारहरूको शैक्षिक योग्यताको विषय पनि चर्चामा आएको छ। निर्वाचन आयोगले सार्वजनिक गरेको विवरणमा भावी प्रधानमन्त्रीमा प्रस्तावित उम्मेद्वारहरूमा नेपाली कांग्रेसका सभापति गगन थापाको शैक्षिक योग्यता एमए उल्लेख गरिएको छ। गगनले राजनीति शास्त्रमा स्नातकोत्तर गरेका छन्। उनी अहिले चुनावी प्रचार प्रसारमा व्यस्त छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट प्रस्तावित भावी प्रधानमन्त्रीका उम्मेद्वार वरिष्ठ नेता बालेन्द्र शाहको शैक्षिक योग्यतामा बीटीयू उल्लेख छ। बालेनले इन्जिनियरिङ विषयमा स्नातक गरेका हुन् भने भारतको बेंगलुरूबाट स्नातकोत्तर गरेका छन्। चुनावी प्रचार प्रसारका क्रममा बालेन अहिले झापा 5 मा मात्र होइन देशैभरि घर दैलो गरिरहेका छन्। यता एमाले पनि अध्यक्ष केपी ओलीलाई भावी प्रधानमन्त्रीको रेसमा अघि सारेको छ। निर्वाचन आयोगको विवरणमा हेर्दा केपी ओलीको भने शैक्षिक योग्यता उल्लेख गरिएको छैन। सो अध्ययन गरेका ओलीलाई एसएलसी पनि उत्तीर्ण नगरेको आरोप लाग्दै आएको छ। त्यस्तै नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल पार्टीले सरकारको नेतृत्व गर्ने अवस्था आएमा उनी पनि निर्विकल्प प्रधानमन्त्रीको दावेदार हुन्। रुकुम पूर्वबाट उम्मेद्वार बनेका संयोजक दाहालको शैक्षिक योग्यता बीएससी एजी उल्लेख छ। उनले त्रिभुवन विश्वविद्यालयबाट कृषि विज्ञानमा स्नातक गरेका छन्। विशेष गरी युवा पुस्ता र पढे लेखेका जमातका बीच शैक्षिक स्तरबारे बहस हुन्छ र उनीहरूले यस विषयलाई महत्व दिन्छन्। न्यूनतम शैक्षिक योग्यता हासिल गरेका उम्मेद्वारले कम्तीमा देशको अर्थतन्त्र, कूटनीति, प्रशासन, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रबारे बुझ्ने, विश्लेषण गर्ने र दीर्घकालीन नीति बनाउने क्षमता राख्न सक्ने राजनीतिका जानकारहरूको बुझाइ छ। शिक्षित व्यक्तिले देशको नेतृत्व गर्दा देशमा मात्रै होइन अन्तर्राष्ट्रिय मञ्चमा पनि राष्ट्रको छवि झल्किने विज्ञहरूको बुझाइ छ। यद्यपि शैक्षिक योग्यता मात्र होइन, एउटा सक्षम प्रधानमन्त्रीको उम्मेद्वारले जनताका मुद्दासँग भिज्न सक्नुपर्ने पनि जानकारहरूको टिप्पणी छ। फागुन 21 मा हुने प्रतिनिधि सभाको चुनावपछि बन्ने सरकारको नेतृत्व गर्न दलहरूले उम्मेद्वार अघि सारे पनि चुनावमा जुन दलले बढी मत ल्याउँछ त्यही दलबाट उम्मेद्वार बन्ने सम्भावना बढी छ।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता अग्नि सापकोटाले विगतका कुरालाई चाहिँ थाती राखेर निर्वाचनमा केन्द्रित हुन आग्रह गर्नुभएको छ। प्रेस सेन्टर नेपालको 22औं स्थापना दिवसका अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा सापकोटाले पार्टीभित्र नमिलेका कुरा मिलाउनु पर्ने र बहस गर्नुपर्ने धेरै कुराहरू रहे पनि त्यसलाई थाती राखेर निर्वाचनमा केन्द्रित हुन आग्रह गर्नुभएको हो। उहाँले सार्वभौम सत्ता र आत्मनिर्णयको अधिकार स्थापित गर्नका लागि अहिले पार्टीको सम्पूर्ण अर्जुन दृष्टि फागुन 21 मा लगाउनु पर्नेमा जोड दिनुभयो। नेता सापकोटाले अहिले वामपन्थीहरूलाई सिद्ध्याउने योजना बनिरहेकाले नेपाली कम्युनिस्ट पार्टीलाई थप एकताबद्ध बनाउँदै अघि बढाइएको धारणा राख्नुभयो। उहाँले नेकपाको लोकप्रियता निकै बढ्दै गएको दावी गर्दै अन्य प्रियतावाद एक दिन पानीको फोका झैं फुट्ने उल्लेख गर्नुभयो।
हामी विचार विमर्श मात्रै होइन, बहसै गरौँला। अहिले चाहिँ हामी त्यसरी लागौँ। अब अर्को कुरा एकदम प्रचलित छ, जहिले सुकै पनि मान्छेहरूले उदाहरण दिन्छन् अर्जुन दृष्टि भनेर। अहिलेको हाम्रो अर्जुन दृष्टि के भने फागुन 21 को चुनाव। किनभने यस अर्थमा राष्ट्रियता र सार्वभौम सत्ता र आत्मनिर्णयको अधिकारको कुरा त मैले गरेँ, त्यसमा पनि अझ ठोस गरेर भन्नुपर्दाखेरि कुरा के छ भने वामपन्थीहरूलाई सिद्ध्याउने योजना बनिरहेको छ वायुमण्डलमा।
सापकोटाले कम्युनिस्ट दलहरूप्रति फैलाइएको भ्रमलाई व्यवस्थित ढंगले चिर्नुपर्ने समेत बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेल यही माघ 18 गते जापान भ्रमणमा जानुहुने भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार बसेको मन्त्रीपरिषद बैठकले राष्ट्रपति पौडेलको जापान भ्रमण स्वीकृत गर्ने निर्णय गरेको हो। नेपाल र जापान बीचको कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठको उपलक्ष्यमा 2082 साल माघ 18 देखि 21 गतेसम्म जापानमा आयोजना हुने कार्यक्रममा सहभागी हुन राष्ट्रपति पौडेल नेतृत्वको मन्त्री प्रतिनिधि मण्डललाई स्वीकृति दिने निर्णय गरिएको सरकारका प्रवक्ता एवं गृहमन्त्री ओमप्रकाश अर्यालले जानकारी दिनुभयो। त्यस्तै बैठकले 2082 फागुन 1 गतेदेखि लागू हुने गरी नेपाल प्रहरीको राशन स्केल र राशन बापतको दैनिक रकम वृद्धि गर्ने निर्णय गरिएको प्रवक्ता अर्यालले बताउनुभयो।
यो चाहिँ नेपाल र जापान बीचको कूटनीतिक सम्बन्ध स्थापना भएको 70औं वर्षगाँठको उपलक्ष्यमा 2082 साल माघ 18 देखि 21 गतेसम्म जापानमा आयोजना हुने कार्यक्रममा सहभागी हुन सम्माननीय राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यूको नेतृत्वको प्रतिनिधि मण्डललाई स्वीकृति दिने निर्णय गरियो। नेपाल स्टक एक्सचेन्ज लिमिटेडको पुनर्संरचना सम्बन्धी सुझाव समिति 2082 ले पेश गरेको प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरियो। मिति 2082 11/1 देखि लागू हुने गरी नेपाल प्रहरीको रासन स्केल र रासन बापतको दैनिक रकम वृद्धि गर्ने निर्णय गरियो।
मन्त्रिपरिषदले नेपाल स्टक एक्सचेन्ज लिमिटेडको पुनर्संरचना सम्बन्धी सुझाव समिति 2082 ले पेश गरेको प्रतिवेदन सार्वजनिक गर्ने निर्णय समेत गरेको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि निर्वाचन आचार संहिता लागू भएको 10 दिनमै निर्वाचन आयोगले सोध्यो 21 उम्मेद्वारलाई स्पष्टीकरण। आचार संहिता उल्लङ्घन घटना बढे, जिम्मेवार बन्न आयोगको आग्रह। बेलायती प्रधानमन्त्री स्टारमर र चीनका राष्ट्रपति सी बीच भेटवार्ता। बेलायतसँग दीर्घकालीन रणनीतिक साझेदारीका लागि चीन जान तयार रहेको उल्लेख। र काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा न्युरो टिम एनआरटी विजयी, सङ्कट क्लब 3-1 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभा निर्वाचनको मिति नजिकिँदै जाँदा निर्वाचन आचार संहिता उल्लङ्घनका घटनाहरू बढेका छन्। आचार संहिता लागू भएको 10 दिनमै निर्वाचन आयोगले विभिन्न राजनीतिक दलका शीर्ष नेतादेखि स्वतन्त्र उम्मेद्वार र संस्थासहित 21 जनालाई स्पष्टीकरण सोध्दै कडाइका साथ अनुगमन थालेको छ। आयोगले आचार संहिता उल्लङ्घन गर्ने जो कोहीलाई जरिवानादेखि उम्मेदवारी खारेजसम्मको कारवाही गर्ने चेतावनी दिएको छ। गोरख रावतको रिपोर्ट।
निर्वाचन आचार संहिता उल्लङ्घनका घटनाहरू तीव्र रूपमा बढिरहेका छन्। प्राप्त उजुरी र आयोगले आफ्नै अनुगमनका आधारमा निर्वाचन आयोगले दल, उम्मेद्वार, व्यक्ति र संस्थासहित 21 जनालाई स्पष्टीकरण सोधेको छ। प्रतिनिधि सभाको निर्वाचन आगामी 21 फागुनमा हुँदैछ। त्यसका लागि आयोगले माघ 5 देखि निर्वाचन आचार संहिता 2082 लागू गरेको छ। आचार संहिता लागू भएको जम्मा 10 दिनमै आयोगले धमाधम स्पष्टीकरण पत्र काटेको छ। आचार संहितामा संघ, प्रदेश र स्थानीय सरकार, सार्वजनिक संस्थान, निजी क्षेत्र, सञ्चार माध्यम तथा मतदाताले निर्वाचन अवधिमा के के गर्न नहुने स्पष्ट व्यवस्था गरिएको छ। सोही व्यवस्था विपरीत कार्य गरेको पाइएमा जरिवानादेखि उम्मेदवारी खारेजीसम्मको कारबाही हुन सक्ने आयोगले जनाएको छ। निर्वाचन आयोगका अनुसार उजुरी प्राप्त भए वा आयोगले स्वयं उल्लङ्घन फेला पारेमा आयोग अन्तरको उच्चस्तरीय आचार संहिता समितिले स्पष्टीकरण सोध्ने निर्णय गर्छ। आचार संहिता विपरीत सामग्री राख्ने व्यक्तिगत सामाजिक सञ्जाल खाता साइबर ब्युरो मार्फत बन्द गराउने, वेबसाइट नेपाल टेलिकम मार्फत र समाचार सामग्री प्रेस काउन्सिल मार्फत हटाउने काम पनि हुँदै आएको आयोगले जनाएको छ। यस क्रममा विभिन्न दलका शीर्ष नेतादेखि स्वतन्त्र उम्मेद्वारसम्म परेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको मनोनयन कार्यक्रममा सहभागी भएको भिडियोको आधारमा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीलाई स्पष्टीकरण सोधिएको छ। बाजागाजा बजाइरहेका व्यक्तिहरूलाई 500 का नोट बाँडेको देखिएको भिडियोको आधारमा जाजरकोटबाट उम्मेद्वार शक्ति बहादुर बस्नेतलाई स्पष्टीकरण सोधिएको छ। आचार संहिता विपरीत झण्डा प्रयोग र 25 जना भन्दा बढीको जुलुससहित मनोनयन गरेको आरोपमा रासोपा दोलखाका उम्मेद्वार जगदीश खरेल पनि आयोगको कारबाहीमा परेका छन्। लैङ्गिक तथा यौनिक अल्पसंख्यक समुदायप्रति घृणास्पद अभिव्यक्ति दिएको उजुरीपछि राप्रपा काठमाडौँ 4 का उम्मेद्वार सुरेन्द्र भण्डारीलाई स्पष्टीकरण सोधिएको छ। यस्तै सार्वजनिक स्थानमा निर्वाचन चिन्ह र झण्डाको तोरण राखेको उजुरीका आधारमा सप्तरी 2 का उम्मेद्वार एवं जनमत पार्टीका अध्यक्ष सीके राउतलाई पनि स्पष्टीकरण सोधिएको छ। राष्ट्रिय जनावर गाईलाई लिएर साम्प्रदायिक विद्रोह फैलाएको आरोपमा रासोपा बाँके 3 का उम्मेद्वार खगेन्द्र सुनार विदेशमा रहेका नेपालीलाई क्यूआर कोड मार्फत आर्थिक सहयोग गर्न आग्रह गरेको उजुरीका आधारमा काठमाडौँ 5 की उम्मेद्वार निशा अधिकारी पनि आयोगको सूचीमा छन्। सामाजिक सञ्जालमा सार्वजनिक बहस सम्बन्धी विवादास्पद अभिव्यक्तिको विषयमा रासोपा झापा 5 का उम्मेद्वार बालेन्द्र शाह बालेनलाई पनि स्पष्टीकरण सोधिएको छ। यस्तै गलत, भ्रामक तथा मानहानि हुने सामग्री प्रसारण गरेको आरोपमा भक्तपुर 2 की उम्मेद्वार जानुका पाठक शोभालाई स्पष्टीकरण सोधिएको छ। मधेसी समुदायको पहिचानमाथि प्रहार र घृणास्पद अभिव्यक्ति दिएको उजुरीपछि एमाले भक्तपुर 2 का उम्मेद्वार महेश बस्नेतलाई स्पष्टीकरण सोधिएको छ। दलको लोगो अंकित टी-सर्ट लगाएर बाल बालिकालाई प्रयोग गरेको आरोपमा श्रम संस्कृति पार्टीलाई पनि आयोगले स्पष्टीकरण मागेको छ। यसका साथै विश्वविद्यालय, विद्यालय, गुठी संस्थान, स्वास्थ्य स्वयंसेवक संघ, एन्फा र राष्ट्रिय खेलकुद परिषद लगायतका संस्थालाई समेत निर्वाचन आचार संहिता उल्लङ्घनको आशंकामा स्पष्टीकरण सोधिएको छ। निर्वाचन आयोगले आचार संहिता कडाइका साथ पालना गराउने र उल्लङ्घन गर्ने जोसुकैलाई पनि कानून अनुसार कारबाही गरिने स्पष्ट पारेको छ। सगरमाथा टेलिभिजनका लागि गोरख रावत, काठमाडौँ।
नेपाली राजनीतिमा पछिल्लो समय देखिएको कांग्रेसको आधिकारिकता विवादले रवि लामिछाने, आर्जु राणा र केपी शर्मा ओली बीचको राजनीतिक रुचि, स्वार्थ र रणनीति स्पष्ट पारेको छ। युवा नेतृत्वको नारामाथि राजनीति गर्ने शक्तिहरू नै पर्दा पछाडि पुरानै सत्ता खेलमा सक्रिय देखिँदा प्रश्न उठेको छ, युवा एजेन्डा साँच्चै परिवर्तनका लागि हो कि सत्ता कब्जाको औजार मात्र? हेरौँ एक रिपोर्ट।
नेपाली राजनीतिमा पुरानाले खाए अब नयाँले हाँक्ने भन्ने नारा निकै लोकप्रिय छ। यही नारालाई सबल रूपमा प्रयोग गर्दै उदाएका नेता हुन् रवि लामिछाने। उनले आफू र आफ्नो पार्टीलाई युवा पुस्ताको एकमात्र प्रतिनिधि जस्तै प्रस्तुत गर्दै आएका छन्। तर पछिल्ला घटनाक्रमले युवा भावनाको व्यापार गर्ने नेताहरू स्वयं पुरानै शक्ति केन्द्रसँग घनिष्ठ रूपमा जोडिएको देखिएको छ। कांग्रेसको आधिकारिकता विवाद यही यथार्थको स्पष्ट उदाहरण बनेको छ। गगन थापा कांग्रेसको सभापति बनेर संवैधानिक मान्यता पाउँदा रवि लामिछानेको राजनैतिक कथामा ठूलो धक्का पुग्ने अवस्था सिर्जना भयो। उमेरले रवि गगन भन्दा 2 वर्ष जेठा छन्। गगन जस्तो लोकप्रिय र वैचारिक रूपमा स्थापित युवा नेता देशकै सबैभन्दा ठूलो दलको सभापति बनेपछि युवा नेतृत्व भन्ने नारामाथि रासोपाको एकाधिकार समाप्त हुने निश्चित थियो। यही डरका कारण लामिछानेले गगनलाई आधिकारिकता नपाओस् भन्ने उद्देश्यले चर्को लबिङ गरेको तथ्य निर्वाचन आयोग भित्रैबाट बाहिरिएको छ। स्रोतका अनुसार उनले कांग्रेसभित्रको देउवा पक्षलाई वैधानिकता दिलाउन विभिन्न शक्ति केन्द्र परिचालन गरेका थिए। यो कदम देउवाप्रतिको सहानुभूति होइन, गगन नेतृत्व रोक्ने रणनीति थियो। गगन नेतृत्वमा कांग्रेस गएमा तरल लोकतान्त्रिक मत रासोपातिर नआउने यथार्थ लामिछानेले राम्रोसँग बुझेका थिए। यहाँ आर्जु राणाको भूमिका पनि महत्वपूर्ण देखिन्छ। भुटानी शरणार्थी प्रकरणमा बयान गराउने तयारी भइरहँदा रवि माओवादी गठबन्धन आर्जु विरुद्ध आक्रामक देखिएको थियो। तर समय फेरियो, सत्ता समीकरण बदलियो र एमाले कांग्रेस गठबन्धन बन्यो। आज त्यही आर्जु र देउवालाई जोगाउन रवि र केपी ओलीको दौडधुप देखिनु नेपाली राजनीतिमा स्वार्थ कति छिटो बदलिन्छ भन्ने उदाहरण हो। रवि लामिछानेले पुराना नेतामाथि सत्ताको दुरुपयोग र सेटिङको आरोप लगाउँदै आएका छन्। अदालत, संवैधानिक निकाय र प्रशासन प्रयोग गरेर निर्णय आफ्नो पक्षमा पार्ने प्रवृत्तिको उनी चर्को आलोचना गर्छन्। तर व्यवहारमा उनी स्वयं यही प्रवृत्तिको अभ्यासकर्ता देखिएका छन्। गृहमन्त्री बन्न केपी ओलीसँग नजिकिनु, सहकारी काण्ड दबाउन प्रहरी प्रशासन प्रयोग गर्नु, मुद्दा फिर्ताका लागि दबाव सिर्जना गर्नु, यी सबैले उनलाई नयाँ राजनीतिको प्रतीक भन्दा पनि पुरानै खेलका नयाँ खेलाडीका रूपमा उभ्याएको छ। केपी शर्मा ओलीको रुचि पनि यहाँ कम चाख लाग्दो छैन। उनले पनि देउवालाई कांग्रेसको आधिकारिकता दिलाउन सार्वजनिक र भित्री दुवै तहमा प्रयास गरेका थिए। यसको कारण देउवाप्रतिको माया होइन, आफ्नै राजनैतिक गणित थियो। गगन थापा नेतृत्वमा आएपछि कांग्रेस एकताबद्ध र युवा आकर्षक बन्ने सम्भावना बढ्थ्यो, जसले एमालेसँगको भावी गठबन्धन र सत्ता समीकरणलाई कमजोर बनाउँथ्यो। देउवा नेतृत्व कायम रहँदा कांग्रेसभित्रको विभाजन गहिरिने र त्यसको फाइदा एमाले उठाउन सक्ने ओलीको आकलन थियो। रवि र ओली दुवैको साझा स्वार्थ यही भेटिन्छ, जसरी भए पनि गगन थापालाई रोक्ने। एकातिर रवि आफूलाई युवाको एकल नेता साबित गर्न चाहन्थे, अर्कोतिर ओली कांग्रेस कमजोर राखेर सत्ता राजनीतिमा खेल्न चाहन्थे। यही कारण फरक दलका यी दुई नेता एउटै लक्ष्यका लागि एउटै दिशामा उभिए। तर अन्तत निर्वाचन आयोगले गगन नेतृत्वलाई वैधानिकता दियो। यससँगै कांग्रेसभित्र पुस्तान्तरणको स्पष्ट संकेत देखिएको छ। यसको प्रत्यक्ष असर रासोपामा पर्ने देखिन्छ। गगन सभापति बनेसँगै कांग्रेसको लोकतान्त्रिक तरल मत अब रासोपाले सजिलै तान्न सक्ने अवस्था छैन।
भारत सरकारले नेपाल सरकारलाई 220वटा सवारी साधनहरू प्रदान गरेको छ। निर्वाचनका लागि नेपाल सरकारको आग्रह अनुसार भारत सरकारले दोस्रो लटमा उक्त सवारी साधनहरू हस्तान्तरण गरेको हो। बिहिबार अर्थ मन्त्रालयमा नेपालका लागि भारतका कार्यवाहक राजदूत डाक्टर राकेश पाण्डेले सवारी साधनहरूको साँचो हस्तान्तरण गर्नुभएको थियो। अर्थमन्त्री रामेश्वर खनालले नेपालको आग्रह अनुसार भारत सरकारले निर्वाचनका लागि सवारी साधन सहयोग गरेको जानकारी दिनुभयो। भारतले उपलब्ध गराउने करिब 650 वटा विभिन्न किसिमका सवारी साधन मध्ये बिहिबार दोस्रो लटमा करिब 220 वटा सवारी साधन प्राप्त भएको उहाँले बताउनुभयो।
साधनहरू आवश्यक परेको छ, त्यसमा सहयोग गरिदिनुहोस् भनेर अनुरोध गरेपछि उहाँले तुरुन्तै स्वीकार गर्नुभयो। अहिले करिब करिब 650वटा विभिन्न किसिमका सवारी साधन भारत सरकारले नेपाललाई दिँदैछ। त्यसमध्येको यो दोस्रो लट हो। आज करिब 220वटा जति सवारी साधन दिएको छ। यसपछि 2-3 लटमा 650 सवारी साधन आउँछ। त्यसै गरी नेपाल प्रहरीलाई सुसज्जित गर्नको निमित्त अरू उपकरण पनि उहाँले दिँदै हुनुहुन्छ, त्यो पनि आउँदैछ।
यसपछि बाँकी रहेका सवारी साधनका साथै प्रहरीलाई आवश्यक अन्य सामग्रीहरू समेत भारत सरकारबाट सहयोग स्वरूप प्राप्त हुने मन्त्री खनालले जानकारी दिनुभयो। केही दिन अघि भारतले 60 भन्दा बढी सवारी साधन नेपाललाई हस्तान्तरण गरेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री डाक्टर सुधा गौतमले स्वास्थ्य बीमा कार्यक्रमलाई व्यवस्थित गर्ने प्रयास भइरहेकाले केही दिनभित्रै सकारात्मक परिणाम देखिने बताउनु भएको छ। शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रको 30औं वार्षिक उत्सवका अवसरमा बिहिबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री गौतमले अहिलेकै स्वरूपमा बीमा कार्यक्रम अघि बढ्न नसक्ने भएकाले यसलाई व्यवस्थित गर्ने प्रयास भएको र केही दिनभित्रै सकारात्मक परिणाम देखिने बताउनु भएको हो। उहाँले निशुल्क पाइने उपचारमा समेत बिरामीलाई बीमा मार्फत पैसा तिर्न बाध्य पार्दा स्रोतहरूको दुरुपयोग हुने सम्भावना पनि धेरै देखिएको धारणा राख्नुभयो। मन्त्री गौतमले स्वास्थ्य कर कोषमा प्राप्त हुने रकम संविधानले नै किटेको अवस्थामा उक्त रकम समेत निकै न्यून मात्रामा प्राप्त भइरहेको गुनासो गर्नुभयो। कतिपय अवस्थामा औषधिको मूल्य पनि बीमातर्फ एकदम महँगो रेटमा राख्ने गरेकाले पनि धेरै बोझ पर्न गएकाले सुधारका कामहरू भइरहेको उहाँको भनाइ छ।
निशुल्क हुनुपर्छ भनेर संविधानले तोकेको छ। 98 किसिमको औषधि प्राथमिक तह, प्राथमिक स्वास्थ्य केन्द्र र यो हाम्रो हेल्थ पोस्टहरू र प्राथमिक अस्पतालहरूबाट दिनुपर्छ। त्यो लेभलमा पनि कहाँ कहाँ बिमा लागेको छ र दोहोरो खर्च सरकारले एउटा हातले निशुल्कको सेवाको, आधारभूत सेवाको पैसा दिइरहेछ, अर्को हातले बिमाको पनि दिनु पर्यो। त्यसलाई छुट्याउनु पर्छ। त्यो बिमा र आधारभूत सेवाबाट बिमा लिने होइन, किनभने निशुल्क पाइने उपचारमा बिरामीले पैसा तिर्नु परेको अवस्था त्यो बिरामीको लागि राम्रो होइन र सरकारको लागि पनि राम्रो होइन, किनभने एकै खालको सेवाको लागि दुईटा द्वारबाट पैसा दिइराख्नु परेको छ र त्यहाँ स्रोतहरूको दुरुपयोग हुने सम्भावना पनि धेरै देखिएको छ।
मन्त्री गौतमले शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रलाई आर्थिक समस्या हुन नदिने र मन्त्रालयका तर्फबाट हुनुपर्ने भुक्तानी नरोकिने स्पष्ट पार्नुभयो। नेपाल प्रहरीले रातको समयमा गरगहना र नगद लुटपाट गर्ने गिरोहलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँले बिहिबार पत्रकार सम्मेलन गर्दै विगत 3 महिनादेखि रातको समयमा मोटरसाइकलमा चढेर लुटपाट गर्ने गिरोहलाई पक्राउ गरिएको जनाएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँ, प्रहरी वृत्त स्वयम्भू, प्रहरी वृत्त गौशाला र प्रहरी वृत्त बौद्धबाट खटिएको संयुक्त प्रहरी टोलीले उनीहरूलाई काठमाडौँको विभिन्न स्थानबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। बुधबार राति प्रहरीले काठमाडौँको मूलपानीमा गोली हानेर मुख्य योजनाकार सहितलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नेमा विनय तामाङ, आयन माझी, मनिष रसाइली, सबिन माझी, पेमा तामाङ, सलोन तामाङ, राजीव भण्डारी, विशाल तामाङ, विदुर विश्वकर्मा र फुर्वा तामाङ रहेका छन्। विनय तामाङ गरगहना र नगद लुटपाट गर्ने गिरोहको मुख्य योजनाकार रहेको प्रहरीले जनाएको छ। पक्राउ परेका सबै आपराधिक पृष्ठभूमिका रहेको र दिनको समयमा ट्याक्सी चलाउने र राति लुटपाटमा संलग्न हुने गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी ले जानकारी दिनुभयो। पक्राउ परेका गिरोहहरू जेनजी आन्दोलनपछि लुटपाटमा सक्रिय रहेका देखिएको उहाँले बताउनुभयो।
एउटा घटना एउटा बडो चुनौतीपूर्ण रूपमा चाहिँ घटनाहरू घटेको अवस्था थियो। विशेषतः रातिको समयमा मोटरसाइकलमा आएर लुटपाट गर्ने घटना बढी बढिरहेको अवस्था थियो र यो हाम्रो रिपोर्टिङमा पनि आइरहेको अवस्थामा यसलाई हामीले अत्यन्त संवेदनशील भएर यसको यो समूहमाथि हामीले निगरानी त्यसै गरी प्रहरी परिचालन गरेको अवस्था थियो।
पक्राउ परेका व्यक्तिहरूबाट लुटपाटमा प्रयोग गरिएका एउटा निजी कार, एउटा ट्याक्सी र 6वटा मोटरसाइकल समेत बरामद गरेको छ। गरगहना र नगद लुटपाटका घटनामा हालसम्म 27 जना पीडित प्रहरी सम्पर्कमा आएको र जाहेरी दरखास्त प्राप्त भएको प्रहरीले जनाएको छ। त्यस्तै काठमाडौँ प्रहरीले 33 किलो सुन प्रकरणमा सनम शाक्यको अपहरण, शरीर बन्धक तथा ज्यान सम्बन्धी कसुरका फरार प्रतिवादी सुरेन्द्र गौतमलाई पक्राउ गरिएको जनाएको छ। काठमाडौँको दरबार मार्ग स्थित एक डान्स क्लबमा आगलागी भएको छ। बिहिबार बिहान दरबार मार्गमा सञ्चालित ब्ल्याक आउट डान्स क्लबमा आगलागी भएको हो। आगलागीको खबर प्राप्त हुने बित्तिकै काठमाडौँ महानगरको दमकल घटनास्थल पुगेर आगलागी नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। आगलागीका कारण डान्स क्लब पूर्ण रूपमा जलेर ध्वस्त भएको छ। आगलागीको कारण र क्षतिको पूर्ण विवरण आउन बाँकी रहेको प्रहरीले जानकारी दिएको छ। कबीर साहेबको 508औं निर्वाण दिवसको उपलक्ष्यमा जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजको सानिध्यमा नेपालस्थित सतलोक आश्रम धनुषा र भारतका 12वटा गरी कुल 13वटा सतलोक आश्रमहरूमा 2082 3 दिवसीय भव्य धार्मिक महासमागम सफलतापूर्वक सम्पन्न भएको छ। अमर ग्रन्थ साहेबको अखण्ड पाठ, विशाल निशुल्क भण्डारा, आध्यात्मिक प्रदर्शनी तथा निशुल्क नाम दीक्षा कार्यक्रमहरू भव्य रूपमा सञ्चालन भए। प्रत्येक दिन लाखौं श्रद्धालु भक्तजनहरूको सहभागिताले सतलोक आश्रम धनुषा लगायत सबै आश्रमहरूमा पावन तथा उत्साहपूर्ण वातावरण रहेको सहभागीहरूको अनुभव रहेको छ। यसैगरी धनुषा आश्रममा 57 जनाले रक्तदान गरी जीवनदान दिए। त्यसैगरी दाइजो, भोजभतेर, ब्यान्डबाजा तथा आडम्बर रहित आदर्श विवाह कार्यक्रममा 7 जोडी विवाह बन्धनमा बाँधिएका छन्। यस्ता विवाहले महँगो दाइजो प्रथा, अनावश्यक खर्च र सामाजिक देखावटीबाट समाजलाई मुक्त गर्दै सादगीपूर्ण धार्मिक तथा आदर्श जीवनको नमुना प्रस्तुत गर्दछ। यसले दाइजोका कारण छोरीलाई बोझ ठान्ने कुरीतिलाई हटाउने सकारात्मक सन्देश दिएको छ। नेपाली चलचित्र प्रेमीहरूका लागि डिसोम गोले दुईवटा उत्कृष्ट चलचित्र, उत्कृष्ट नेपाली चलचित्र जय हो र लाखे प्रस्तुत गरेको छ। दर्शकहरूले यी चलचित्रहरू नेपालभित्र 225 रुपैयाँ र नेपाल बाहिर 1 रुपैयाँ 99 पैसा अमेरिकी डलर मात्र तिरेर डिसोम गो मार्फत हेर्न सक्नेछन्। जय हो एक सशक्त एक्सन ड्रामा चलचित्र हो जसको निर्देशन टेक पौराखी राईले गरेका हुन्। चलचित्रमा अर्पण थापा, सलोन बस्नेत, केकी अधिकारी, निशा अधिकारी र माओत्से गुरुङको प्रमुख अभिनय रहेको छ। निर्माता राज के अधिकारी र सुरज सरकार हुन्। सामाजिक अन्याय र भ्रष्टाचार विरुद्ध संघर्ष गर्ने दृढ पात्रको कथा प्रस्तुत गर्ने जय होले व्यक्तिगत पीडा र सामूहिक संघर्ष मार्फत परिवर्तनको सन्देश दिनेछ। त्यसैगरी लाखे नेपाली लोककथा र नाटकको संयोजनमा आधारित चलचित्र हो जसको निर्देशन सम्राट बस्नेतले गरेका छन्। सौगात मल्ल, अर्पण थापा, आर्यन अधिकारी, अनुप विक्रम शाही र वर्षा राउतको अभिनय रहेको यस चलचित्रका निर्माता सेजन अर्याल, जीएम ठाकुरी र डीपी भण्डारी हुन्। परम्परागत विश्वास, समुदाय र लाखे पात्र मार्फत आशा र डरको कथा प्रस्तुत गर्ने लाखेले दर्शकलाई फरक स्वादको अनुभव दिनेछ। डिसोम गो एक आधुनिक डिजिटल प्लेटफर्म हो जहाँ दर्शकहरूले नेपाली तथा विदेशी चलचित्र, वेब सिरिज, टेलिभिजन कार्यक्रम, खेलकुद, सर्ट फिल्महरू तथा नेपाली भाषामा डब गरिएका कोरियन ड्रामा लगायत विविध मनोरञ्जन सामग्री सहजै हेर्न सक्नुहुनेछ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि बेलायती प्रधानमन्त्री स्टारमर र चीनका राष्ट्रपति सी बीच भेटवार्ता। बेलायतसँग दीर्घकालीन रणनीतिक साझेदारीका लागि चीन तयार रहेको लिक। र काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा न्युरो टिम एनआरटी विजय, संकटा क्लब 3-1 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। बेलायती प्रधानमन्त्री किर स्टारमरले चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गरेका छन्। चीन भ्रमणमा रहेका स्टारमरले बिहिबार जनवरी 29मा सीसँग भेट गरेका हुन्। यो 8 वर्ष यता बेलायती प्रधानमन्त्रीको पहिलो चीन भ्रमण हो। बेलायतको आर्थिक वृद्धिदर लडखडाइरहेको अवस्थामा स्टारमरले चीनसँगको सम्बन्ध सुधार्न खोजिरहेका छन्। बेलायतले चीनसँग राम्रो सम्बन्ध चाहेको स्टारमरले बताए। उनले चीनलाई विश्व मञ्चमा एक महत्त्वपूर्ण खेलाडी भएको बताए। बेलायत चीन सम्बन्धले उतार चढाव अनुभव गरेको उल्लेख गर्दै राष्ट्रपति सी जिनपिङले चीन बेलायतसँग दीर्घकालीन रणनीतिक साझेदारीका लागि तयार रहेको बताए। वर्तमान विश्वव्यापी अवस्थालाई अस्थिर र परिवर्तनशील भन्दै सीले विश्वमा शान्ति र स्थिरताका लागि राम्रो संवाद आवश्यक रहेको बताए। अमेरिकासँगको सम्बन्ध चिसिँदै गएको अवस्थामा पछिल्लो समय विभिन्न देशहरूले चीनसँगको सम्बन्ध सुधार्ने प्रयास गरिरहेका छन्। क्यानाडाली प्रधानमन्त्री मार्क कार्नीले चीनसँग आर्थिक सम्झौतामा हस्ताक्षर गरे लगत्तै स्टारमर चीन भ्रमणमा पुगेका हुन्। सगरमाथा समाचारमा अब पालो अर्थ समाचारको। विश्वव्यापी स्मार्ट डिभाइस ब्रान्ड अनरले सिटी सेन्टरमा आफ्नो नयाँ सोरुम सञ्चालन गरेको छ। यो नेपालमा अनरको विस्तार यात्रामा अर्को महत्त्वपूर्ण उपलब्धि हो। उद्घाटनमा अनुप विक्रम शाही र हेमन्त भण्डारीले हथौडाको प्रहार गर्दै बरफ फुटाएर अनरको नयाँ स्मार्टफोन सार्वजनिक गर्नुभयो। यस अनौठो प्रस्तुतिले डिभाइसको उत्कृष्ट टिकाउपन र मजबुतीलाई प्रतीकात्मक रूपमा प्रस्तुत गरेको थियो। उक्त शक्तिशाली क्षणले उपस्थित सबैको ध्यान खिच्दै अनरको साहसी र नवप्रवर्तनशील ब्रान्ड पहिचानलाई स्पष्ट रूपमा उजागर गर्यो। सिटी सेन्टरमा नवनिर्मित अनर सोरुमले ग्राहकहरूलाई अनरका विभिन्न स्मार्टफोन, एक्सेसरिज तथा स्मार्ट डिभाइसहरूको प्रत्यक्ष र अन्तर्क्रियात्मक अनुभव प्रदान गर्दछ। प्रिमियम खुद्रा अनुभवलाई ध्यानमा राखी डिजाइन गरिएको यस सोरुम मार्फत ग्राहकहरूले अनरको अत्याधुनिक प्रविधि र नवीन फिचरहरू नजिकबाट अनुभव गर्न सक्नेछन्। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा न्युरोड टिम एनआरटीले सङ्कटा क्लबलाई पराजित गरेको छ। बिहिबार सातदोबाटो स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा एनआरटीले सङ्कटालाई 3-1 गोल अन्तरले पराजित गरेको हो। एनआरटीको जितमा कृतिश रत्न छुजुले खेलको 10औं मिनेटमा र टिमोथी ओकेरेकेले 66औं मिनेटमा गोल गरे। अर्को गोल भने आत्मघाती उपहार पाएको थियो। सङ्कटा क्लबका तर्फबाट एकमात्र गोल कृष्ण बहादुर खेलको 55औं मिनेटमा गरेका थिए। जितसँगै एनआरटीले 12 अङ्क जोडेको छ भने सङ्कटाको 5 अङ्क रहेको छ। पोखरा रङ्गशालामा आगामी माघ 17 देखि 24 गतेसम्म साफ U19 महिला च्याम्पियनसिप हुने भएको छ। पोखरामा बिहिबार आयोजित पत्रकार सम्मेलनमा साफका महासचिव पुरुषोत्तम कटेलले नेपालसहित भारत, भुटान र बंगलादेशको सहभागिता रहने यस प्रतियोगिताका लागि सबै तयारी पूरा भइसकेको बताए। सहभागी टोलीहरू पोखरा आइपुगिसकेका छन्। विदेशी टोलीहरूका लागि लामाचौर, गोल्टे र बोसी मैदानमा प्रशिक्षण गर्ने व्यवस्था मिलाइएको छ। मुख्य प्रशिक्षक यम प्रसाद गुरुङको नेतृत्वमा नेपाली U19 टोली हाल बन्द प्रशिक्षणमा रहेको छ। प्रतियोगिताको पहिलो खेल बंगलादेश र भुटान बीच हुनेछ भने दोस्रो खेल भारत र नेपाल बीच हुनेछ। प्रतियोगिताका लागि पोखरा रंगशालाको फुटबल मैदान मर्मत गरिएको छ। खेल मैदानमा चेन्जिङ रुम, ट्रायल सिटदेखि लिएर सबै आवश्यक पूर्वाधार तयार गरिएको एन्फाले जनाएको छ। प्रतियोगिताको अनुमानित खर्च 2,45,15,290 रुपैयाँ लाग्ने अनुमान गरिएको छ। खेल हेर्नका लागि साधारण प्रवेश पत्रको मूल्य 200 रुपैयाँ र VIP प्रवेशको मूल्य 500 रुपैयाँ तोकिएको छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। पार्टीलाई रूपान्तरण गरेर अघि बढाउन सफल भएको कांग्रेस उपसभापति विश्वप्रकाशको भनाई। कांग्रेसभित्रको आन्तरिक असन्तुष्टिमा अल्झने छुट कसैलाई नरहेको उल्लेख। विगतका कुरालाई थाँती राखेर निर्वाचनमा केन्द्रित हुन नेकपाका नेता सापकोटाको आग्रह। कम्युनिस्ट दलहरूप्रति फैलाइएको भ्रमलाई चिर्नुपर्ने भनाई। निर्वाचन आचार संहिता लागू भएको 10 दिनमै निर्वाचन आयोगले सोध्यो 21 उम्मेद्वारलाई स्पष्टीकरण। आचार संहिता उल्लङ्घन घटना बढे जिम्मेवार बन्न आयोगको आग्रह। बेलायती प्रधानमन्त्री स्टारमर र चीनका राष्ट्रपति सी बीच भेटवार्ता। बेलायतसँग दीर्घकालीन रणनीतिक साझेदारीका लागि चीन तयार रहेको उल्लेख। र काठमाडौँमा जारी एन्फा राष्ट्रिय लिगमा न्यू रोड टिम NRT विजयी, सङ्कटा क्लब 3-1 गोल अन्तरले पराजित। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।